नमस्ते। मैले एउटा विषयलाई उजागर गर्न लाइभमा आएकी छु। हुन त यो विषय धेरै सामाजिक सञ्जालहरूमा आइसकेको विषय पनि हो। यहाँहरू सबैलाई थाहा छ र यहाँहरू सबैले आफ्नो वालबाट पनि सेयर गर्नुभएको छ, आफ्ना विचारहरू राख्नु भएको छ। र मैले एउटा यो अन्तरजातीय विवाहको रुकुममा भएको यो घटनाको बारेमा केही कुराहरू सेयर गर्न, विशेष गरेर यो लास नदीमा, हुन त त्यो अनुसन्धानमै भएको कुराहरू हामीले यसरी नै मारे भनेर ठ्याक्कै भन्न सक्ने अवस्था त छैन, तर जुन घटना घट्यो र त्यसका केही नजिकका मान्छेहरूदेखि लिएर पहिलो अनुसन्धानमा सामाजिक सञ्जालमा र अनि मैले आफन्तसँग कुरा गरेको आधारमा अनि मैले यो घटनाको बारेमा केही कुराहरू सेयर गर्न भनेर म लाइभमा आएकी छु। र एउटा भिडियो पनि सामाजिक सञ्जालमा आएको भिडियो छ र त्यहीँका केही युवाहरूले रातिको समयमा नबराज बिक जुन अन्तरजातीय प्रेम गर्नुभयो र प्रेम गरिसकेपछि विवाह गर्न केही युवाहरू लिएर जाँदाखेरि उतापट्टिका स्थानीय युवाहरूले अब कसरी मारे त्यो अब ठ्याक्कै अब मैले यसरी नै मारे भन्न चाहिँ मैले मिल्दैन। मृत अवस्थामा अनि लास भेटिएको अवस्था छ र त्यो लास निकाल्दै गर्दाखेरिको लाइभ भिडियो पनि गर्नुभएको रहेछ उद्धार गर्ने टोलीले, र त्यो भिडियो पनि मसँग आइसकेको छ। मैले तपाईँहरूलाई त्यो उद्धार गर्दै अब त्यो उद्धार भन्दा पनि त्यो लास निकालेको, नदीबाट निकालेको बग्दै गरेको लासको फोटो भिडियो चाहिँ म तपाईँहरूलाई देखाउने छु। कतिले चाहिँ यो देख्नु पनि भएको छ होला। हुन त यो नौलो कुरा कति नै ठुलो कुरा हो र होइन, यो तपाईँहरूको लागि एउटा दलित त मर्यो होइन, एउटा दलित युवा त मर्यो, के नै ठुलो कुरो भयो र? हिजो पनि मारिएकै थिए होइन, आज पनि मरेकै छन्। अनि तपाईँहरूको लागि कुनै ठुलो कुरो होइन सुन्नेहरूको लागि, तर हाम्रो लागि यो हामीलाई पनि अब यो देशको नागरिक मात्रै होइन कि हामी यो समुदायको एक हिस्सा, एक चौथाइ जनसङ्ख्या ओगटेका अनि हाम्रो समुदायलाई पनि थप यो चुनौतीको यो घटना हो। र यसलाई अब नेपालको चाहिँ दलित आन्दोलनदेखि लिएर चाहिँ अनि नेपालमा चाहिँ अब बनेका कानुनहरू अनि जुन खालका यस्ता खालका घटनाहरूमा राज्यले हेर्ने अनि अब हाम्रो भूमिका के हुन सक्छ त? अब साँच्चीकै नेपालमा अब दलितहरूले आफू बाँच्नकै लागि थप आन्दोलनको सिर्जना गर्न पर्ने एउटा चुनौती थपिदिएको हो कि यो घटनाले भन्ने चाहिँ मलाई पनि त्यो महसुस भएको छ। मलाई धेरैजनाले यो घटना मलाई हालिदिनु भएको छ। विशेष गरेर मैले थोरै यो घटनाको बारेमा मैले जुन मृतकको आफन्तसँग मैले आज बिहानै यहाँ युकेबाट नै मैले मोबाइलमा नै फोन गरेर बुझेकी थिएँ। र विशेष गरेर यहाँहरू सबैलाई थाहा छ यो घटना। यो रुकुमको, मैले यो भिडियो तपाईँहरूलाई एकछिनमा देखाउने छु। यो रुकुमको यो चौरजहारी नगरपालिका वडा नम्बर 8 यो सोती निवासी सुषमा मल्लसँग अब यो प्रेम सम्बन्ध भएका नबराज बिक जुन जाजरकोट भेरी गाउँपालिका वडा नम्बर 4 का चाहिँ उनी केटा नबराज बिक र रुकुम चौरजहारी नगरपालिका 8 सोती निवासी सुषमा मल्ल उनीहरूको चाहिँ प्रेम सम्बन्ध निकै गहिरो रहेको र यो प्रेम सम्बन्ध घरमा पनि थाहा भइसकेको र परिवारले अनि यो जब प्रेम सम्बन्ध थाहा पाइसकेपछि प्रहरीमा पनि उजुरी गरिसकेको र दोहोरै परिवार र यता नबराज बिकको परिवार पक्ष र केटी पक्षको परिवार पनि अनि बसेर यो छलफल भइसकेको र त्यति बेला पनि परिवारले चाहिँ अनि यो सानो जातको केटा भनेर नै यो अस्वीकार गरेको र त्यति बेला पनि विरोध गरेको रहेछ। र पछि यो जब परिवारले अस्वीकार गरिसकेपछि अनि हुन सक्छ यो सुषमा मल्लले नै अनि अब म विवाह गर्छु मलाई लिन आऊ भनेर अनि परिवार जब परिवारमा पुगिसकेपछि प्रशासनमा पनि पुगिसकेपछि र परिवारले अस्वीकार गरिसकेपछि त्यो बहिनीले आफ्नो प्रेमलाई सफल बनाउनको लागि उनले नबराज बिकलाई बोलाएको हुनुपर्छ। र यो अब प्रेम गर्नेहरूको होइन अनि यो विवाह भनेको सायद अब त्यो एउटा अन्तिम सफलता पनि होला। अनि जब नबराज बिक 19 जना युवाहरू या चाहिँ अब त्यो उनी साथीहरू सहित जब उमा आए, रुकुम आए, उसलाई बेहुली लिन, आफ्नो प्रेमिकालाई चाहिँ लिन आए। लिन आइसकेपछि अनि उसको केटीको आमाले यो यसरी लिन आउँदैछन्, उनीहरू आउँदैछन् भन्ने थाहा पाएको र गाउँमा हल्ला गरिसकेपछि त्यहाँका चाहिँ आफन्त अब या को कोले अनि त्यो आक्रमण गरे। आक्रमणबाट अनि अब कसरी अनि उनको मृत्यु हुन गयो नबराज बिकको, त्यो चाहिँ अनि अब अनुसन्धानको पाठ छ। र नबराज बिक हामीले यति चाहिँ भन्न सक्छौँ, एउटा उच्च जातको केटीसँग प्रेम गरेकै कारण र उसलाई अनि विवाह गर्न खोज्दा केटीले स्वीकृति दिएर केटीको इच्छा हुँदा हुँदै दुईजनासँगै अनि अब जीवन बिताउने भनेर सहमतिका साथै जब एउटा युवाले आफ्नो प्रेमिकालाई विवाह गर्न भनेर जब आउँछन्, जातकै कारणबाट चाहिँ त्यहाँ परिवारले नै अनि यो सबै पर्पकाण्ड मचाएर अनि त्यहाँका चाहिँ केही अब स्थानीय या चाहिँ अब को को लगाएर त्यो दलित युवालाई मारेर फालिएको चाहिँ हामी भन्न सक्छौँ। र यति मात्रै होइन, उनीसँगै गएका 6 जना दलित युवाहरू अहिलेसम्म पनि बेपत्ता छन्। उनीहरू जिउँदो छन् कि उनीहरू मारिसके कि या चाहिँ उनीहरू कहीँ किडन्यापिङ भएर कहीँ उनीहरूलाई राखिएको छ कि के छ, त्यो अवस्था अहिलेसम्म पनि थाहा छैन। 6 जना दलित युवा अहिले पनि बेपत्ता छन् र एकजना जुन प्रेम गरेर विवाह गर्न गएका नबराज बिक चाहिँ अनि एउटा मृत अवस्थामा फेला परिसकेको अवस्था छ। हुन त रुकुममा अब जनयुद्धको यो उद्गम थलो भनिन्छ। रुकुमले धेरै जनयुद्धमा चाहिँ धेरै नेताहरू जन्मायो अनि अब ती नेताहरू अहिले पनि यो राज्यको एउटा नीति निर्माण गर्ने तहमा या चाहिँ सरकारमै ती नेताहरू पनि हुनुहुन्छ। तर दुःख लाग्दो कुरा रुकुम जस्तो ठाउँमा अनि एउटा दलित युवाले उच्च जातको केटीसँग प्रेम गरेको र विवाह गर्न खोज्दा मारिनु भनेको योभन्दा लाजमर्दो कुरा के हुन सक्छ होला। यो यहाँ जनयुद्ध लड्ने नेताहरूलाई पनि अनि यो घटनाले लाज लाग्नुपर्ने हो कि जनयुद्ध गर्दै गर्दाखेरि रुकुम जस्तो ठाउँमा पनि जातीय विभेदको यस्तो डरलाग्दो अनि अवशेषहरू अनि यस्तो विषहरू अहिले पनि मेटाउन नसक्नु यो दोष कसको हो? साँच्चीकै हामीले अनि सोचेको अनि हामीले परिकल्पना गरेको अनि समाज अनि दलित समुदायले पनि जनयुद्धमा चाहिँ अनि त्यसरी रगत र आफ्नो बलिदानी दिँदै गर्दाखेरि आज पनि 21औं शताब्दीमा अनि हामीले जुन विश्वको एउटा राम्रो उत्कृष्ट संविधान बनायौँ भनेर हामीले भन्छौँ, संविधानमा थुप्रै कुराहरू लेखिया छन्। अनि अहिले पनि हेर्दाखेरि छुवाछुत मुक्त राष्ट्र घोषणा चाहिँ अनि गरेको यत्तिका वर्ष भइसक्यो। अनि योभन्दा पनि अझै दलितहरूको लागि ऐन बनाइयो, कानुन बनाइयो, अनि त्यो व्यवहारमा कति लागू भयो त? अनि अहिले भन्ने हो भने घटनाहरू एभ्रिडे जस्तो छुवाछुतका घटनाहरू मात्रै होइन, कुनै धारा पँधेरा या चाहिँ अनि दलित महिलाको इज्जत लुट्नु, दलित बालिकालाई चाहिँ अनि एउटा सार्वजनिक रूपमा ठुलो एउटा पद धारण गर्नेहरू जसले सभ्य आफूलाई चाहिँ गुरु ठान्ने शिक्षकहरूबाट अनि सभ्य भन्ने मान्छेहरूबाट चार पाँचजनाले चाहिँ बलात्कार गरेर अनि त्यो दलित बच्चीलाई अनि पेट बोकाउनु। अनि अहिले पनि हेर्दाखेरि चाहिँ अनि यो तपाईँहरूको लागि अब सबैको लागि चाहिँ सामान्य जस्तो बनिसक्यो क्या यस्ता घटनाहरू। अनि बनेका कानुनहरू कार्यान्वयन हुने र अब त कडाभन्दा कडा लागू हुने हो भने अनि फेरि पनि यस्ता अपराधीहरूले जातकै नाममा अनि एउटा समुदायलाई या चाहिँ अनि कुनै सानो जात भनेर यस्ता खालका अपराधहरू घटाउन सक्छन् होला। अझै दुःख लाग्दो कुरा, अहिले 5 वर्ष भइसक्यो काठमाडौँको टिचिङ हस्पिटलमा अन्तरजातीय विवाह गरेको अनि काभ्रेको अजित मिजारको लास अहिलेसम्म सडेर अनि अहिलेसम्म त्यो बरफबाट चाहिँ पानी बगेर कुहिएर अनि बसिराखेको छ 5-5 वर्षदेखि। अनि उसले पनि एकजना ब्राह्मण थरको कल्पना पराजुलीलाई अनि विवाह गरेपछि 6 दिनमा अनि उसलाई पनि यसरी नै केही जमातले उसलाई लगेर धादिङको गजुरीमा मारेर अनि झुन्ड्याइएको थियो। अनि अहिलेसम्म ती अपराधीहरू अनि सबै खुलेआम हिँडिरहेका छन्। अहिलेसम्म ती अपराधीहरूलाई कारबाही भएन। अनि त्यो परिवार अहिले पनि आफ्नो छोराको हत्यारालाई कारबाही नगर्दासम्म लास बुझ्दैनौँ भनेर उनीहरू बसेको छ। 5 वर्ष भइसक्यो। एउटा कुनै पनि उच्च जात भन्नेको छोरी चेलीलाई अनि उसले एउटा प्रेम गर्दाखेरि अनि विवाह गर्दाखेरि उसले ज्यान गुमाउनु पर्यो, फाँसीमा चाहिँ चढ्नु पर्यो, चढाइयो। अनि त्यो अहिलेसम्म सडेर बसेको छ त्यो लास। अनि अब त दिनदिनै यहाँ त एउटा ऊ जस्तो के अरे कुखुरा बाख्रा जस्तो अनि दलित युवाहरूलाई अब उनीहरूका छोरी चेलीसँग अनि प्रेम गरे विवाह गरे भनेर भन्दा यसरी अनि मार्न पाइन्छ र? अनि अब अहिले पनि योभन्दा ठुलो दुःख लाग्ने या चाहिँ योभन्दा अब जातीय छुवाछुतको अनि चरम अनि विभेद भनेको अनि अपराध भनेको अब के हुन सक्छ होला? अनि उमै थाहा छ नि हजुरहरूलाई, दैलेखमा सेते दमाईलाई आफ्नो छोराले यसरी नै उच्च जातको केटी विवाह गर्दाखेरि त्यहाँका साईहरूले कुटी कुटी मारे। अनि कालीकोटमा चाहिँ मनबिरे सुनारलाई उमा चुलो छोइयो भनेर एउटा सिगरेट सल्काउँदा सार्वजनिक रूपमा एउटा होटेलको त्यो बाहिरको चुलोमा उसले चुरोट सल्काउँदाखेरि अनि चुलो छोइस भनेर चाहिँ मनबिरे सुनारलाई चाहिँ मारियो। अनि उमै कालीकोटमै अनि दलित प्रतिनिधि मना सार्कीलाई अनि दलितै भनेर चाहिँ धारामा पानी भर्दाखेरि कुटी कुटी चाहिँ त्यहाँ मारियो। अनि अहिले पनि यी कुराहरू चाहिँ सबै कुराहरू सामान्य जस्तो बन्न थाल्यो कि केही। अनि यहाँ अब त हाम्रो नेपालमा अनि हाम्रो समुदायलाई त अब भेडा बाख्रा जस्तो मान्छे उनीहरूलाई मार्नको लागि केही जस्तो पनि नहुने भयो। अनि यो त एकदमै नर्मलै जस्तो अनि जे गरे पनि हुन्छ भन्ने जस्तो भइसक्यो। अनि यसले चाहिँ अब मैले तपाईँहरूलाई यो कुरा यहीँ रोकेर मैले यो भिडियो देखाउँछु है। यो हिजो मैले भन्नुभन्दा पनि यो भिडियो धेरैले सेयर पनि गर्नुभएको छ र यो तपाईँहरूले हेर्नुहोला कतिको टल्केको छ।
1 बजिरहेको छ। यो चाहिँ मान्छे मारेर फालिएको होइन, यो चाहिँ अहिले लाइभ भिडियो हजुरलाई प्रत्यक्ष मार्फत हामी देखाइरहेका छौँ।
एकछिन है, मैले सुरुदेखि नै देखाउँछु।
आज चाहिँ हामी यो झगडाको क्रममा चाहिँ यो अहिलेको रातिको यो झगडाको क्रममा चाहिँ यो अहिलेको रातिको 1 बजिरहेको छ। यो चाहिँ मान्छे मारेर फालिएको होइन, यो चाहिँ अहिले लाइभ भिडियो हजुरलाई प्रत्यक्ष मार्फत हामी देखाइरहेका छौँ। यो चाहिँ अहिले हामी समथिङ यति परबाट हामी यसरी 8-9 जनाको ग्रुपमा आएको छौँ कार चढेर। एकदम यस्तो बेलामा हामी रातिको टाइममा कि यो चाहिँ यो माथि पुल हो गाइस, यो चाहिँ है। अहिले चाहिँ हामी यो लास देखिराख्नु भएको छ, यो मान्छे मारेर फालेको गाइस होइन। यो के हो कसो चाहिँ अब छानबिन चाहिँ भोलि हुनेछ होइन। अब चाहिँ यो लासको मुख चाहिँ देखेको छैन।
तपाईँहरूले देख्नुभयो है, यो प्रत्यक्ष अनि यो त्यो लास निकाल्दाखेरिको भिडियो यो सामाजिक सञ्जालमा अनि यो भिडियो जसरी उद्धार गर्नुभयो त्यहाँको युवाहरूले चाहिँ हाल्नु भएको रहेछ। यो तपाईँहरूले फेरि हेर्नुहुन्छ भने म एकचोटि देखाइदिन्छु।
आज चाहिँ हामी यो झगडाको क्रममा चाहिँ यो अहिलेको रातिको 1 बजिरहेको छ। यो चाहिँ मान्छे मारेर फालिएको होइन, यो चाहिँ अहिले लाइभ भिडियो हजुरलाई प्रत्यक्ष मार्फत हामी देखाइरहेका छौँ। यो चाहिँ अहिले हामी समथिङ यति परबाट हामी यसरी 8-9 जनाको ग्रुपमा आएको छौँ कार चढेर। एकदम यस्तो बेलामा हामी रातिको।
यो भिडियो मैले मेरो फेसबुकबाट सेयर गर्नेछु। मैले यो कम्प्युटरबाट देखाउँदाखेरि अलिकति ऊ पनि आयो होला र फेरि यो नाइटमा लिएको भिडियो अनि त्यति क्लियर छैन, तर यो उहाँ त्यो यो लास निकाल्ने भाइले नै लाइभ गर्नुभएको छ र उहाँको फेसबुकबाट यो अपडेट भएको छ र मैले त्यसलाई अनि उहाँले चाहिँ नबराज बिक भनेर अनि यो नामसहित र यो लास निकाल्दै गर्दाको भिडियो उहाँले यसरी लाइभ गर्नुभएको रहेछ। र मैले फेरि पनि के भन्न चाहेँ भने यो रुकुममा यो हत्याको घटना पहिलो भए पनि छुवाछुतको घटना चाहिँ यो पहिलो होइन। र पहिला पनि मैले यो यही रुकुममै अनि यही यो चौर हजारीमा वडा नम्बर 3 मा चाहिँ त्यहाँ लालबहादुर बुढाथोकी अध्यक्ष, वडा अध्यक्ष हुनुहुन्थ्यो र त्यहाँ एकजना गोविन्द बिक भाइले त्यहाँ सामुदायिक वनमा यो दलितहरूको प्रतिनिधित्व हुनुपर्छ, सामुदायिक वन दर्ता गर्दाखेरि भाइटल पोस्टमा हामी पनि आउनुपर्छ भनेर भन्दा वडा अध्यक्षले चाहिँ दलित युवालाई चाहिँ वडा कार्यालयमै त डुमेक्रा, त सानो जात दलित दलित भएर ठुला कुरा गर्छस्, अझै ठुलो ठाउँमा अझै पदमा बस्छु भन्छस् भन्दै दलित युवालाई चाहिँ कुटिएको थियो। अनि त्यसपछिबाट चाहिँ त्यहाँ त्यही घटना इलाकामा चाहिँ जब पुग्यो, पुगिसकेपछि त्यहाँ दर्ता हुन सकेन र त्यहीँका हाम्रै समुदाय पनि दुई फ्याक्ट भएर पार्टीगत हिसाबमा अनि त्यो युवालाई चाहिँ साथ दिनु भएन। पछि त्यो युवा काठमाडौँमा चाहिँ आइसकेपछि मैले मेरै आफ्नो व्यक्तिगत खर्चमा काठमाडौँमा मैले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेँ। अनि पत्रकार सम्मेलन गरिसकेपछि अब त्यो उ गर्नुपर्छ भनेर जाहेरी दर्ता गर्नुपर्छ भनेर मैले जाहेरी एकजना वकिल लगाएर लेखेँ र त्यो भाइलाई रुकुम पठाउँदै गर्दाखेरि चाहिँ फेरि त्यहाँ चाहिँ ल त्यो ऊ त विप्लवको कार्यकर्ता हो भनेर फेरि उसलाई चाहिँ बाटोबाट नै अनि पक्रियो। पक्रेर चाहिँ जब जातीय विभेदको विरुद्ध एउटा वडा अध्यक्षले जातीय गाली गलौज गरेर कुटपिट गरेर न्याय खोज्न अनि काठमाडौँसम्म आउँदाखेरि उसलाई अनि बाटोबाट नै अनि यो विप्लवको कार्यकर्ता हो भनेर अनि उसलाई पक्रिएर 8 दिनसम्म चाहिँ हिरासतमा राखियो। अनि राखिसकेपछि बल्ल ऊ चाहिँ होइन भन्ने सबै कुराहरू दिइसकेपछि मात्रै निस्किएर मैले त्यति बेला पनि यो घटनालाई मैले धेरै नै अनि हाम्रा माननीय ज्यूहरूदेखि लिएर सबैसँग मैले अनुरोध गरेकी थिएँ, मैले बिन्ती गरेकी थिएँ। अनि एउटा जातीय विभेदमा न्याय खोज्दै आएको एउटा युवालाई अनि कुनै जुन भूमिगत पार्टीको नाममा चाहिँ अनि यसरी चाहिँ पक्राउ गरिन्छ अनि यसरी यातना दिइन्छ, ल न तपाईँहरू लाग्नुहोस् भनेर चाहिँ अनि मैले त्यति बेला पनि भन्दा कसैले पनि सुन्नु भएन। र मैले एउटा कुरा के भन्छु भने हो, यो सामाजिक सञ्जाल हो, मैले सबै कुराहरू भन्न मिल्छ मिल्दैन अनि त्यो आफ्नो ठाउँमा छ। तर यसरी चाहिँ नेपालमा जसरी एक चौथाइ जनसङ्ख्या ओगटेका समुदायहरूमाथि यसरी दिनदिनै अनि जातकै नाममा मारिन्छ भने अब चाहिँ तपाईँ हामी अनि अबको आन्दोलन अनि अब हामी अब यसरी नै चुप लागेर अनि हामी सधैँ रोएर कराएर मात्रै बस्ने हो कि अब प्रतिकारको लागि हामीले विकल्प खोज्नुपर्छ। यो चाहिँ अब दलितहरूले मात्रै होइन अनि समाजमा होइन सभ्य समाजको कल्पना गर्नुहुन्छ, जसले आफूलाई एउटा असल नागरिक सोच्नुहुन्छ, यस्ता अन्धविश्वास, यस्ता कुरीति र कुसंस्कारले निम्त्याएका अनि यस्ता जातीय छुवाछुत विरुद्ध चाहिँ अनि सबैजना एक हुनुपर्छ जस्तो मलाई लाग्छ। र यो घटनाको मैले अन्तिममा के भन्न चाहन्छु भने जुन रुकुममा जुन घटना घटेको छ यो अति नै निन्दनीय छ। यसको जति नै त्यो गाली गरे पनि, जति नै व्याख्या गरे पनि त्यो शब्दै छैन कि यो यति जघन्य अपराध भएको छ कि एउटा युवाले उच्च जातको केटीसँग प्रेम गर्दाखेरि यसरी उसलाई मारिन्छ भने अनि 6-6 जना अझै दलित युवाहरू कहाँ छन्, उनीहरूको अवस्था कस्तो छ त्यो अझै पनि थाहा छैन। र अब यस्ता घटनाहरू फेरि पनि नदोहोरिनको लागि अनि अबको अनि राज्यको जुन एउटा भूमिका अनि अब हाम्रो जिम्मेवारी अनि अब चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ अब चाहिँ हामीले चाहिँ सोच्न चाहिँ जरुरी छ है यो घटनाबाट, किनकि यो घटना सामान्य घटना होइन, यो घटना कुनै एउटा सिम्टम होइन कि कुनै एउटा यो लक्षणै होइन। हेर्नुहोस्, किनकि यस्ता घटना निरन्तर रूपमा संविधान जारी भइसकेपछि पनि 14-15 जना लगभग हाम्रा दलित समुदायका युवा युवतीहरू जातकै कारणबाट मारिएका छन्। अनि यो भनेको एउटा लक्षण मात्रै होइन कि अब हामीलाई अब यस्ता घटना रोक्नुको लागि अनि अब हामी पनि यो समाजमा एउटा नागरिक हो भनेर बाँच्नैको लागि अब हामीले चाहिँ कस्तो अनि सङ्घर्ष गर्ने हो भन्ने कुरा चाहिँ अब हामीले चाहिँ बुझ्न जरुरी छ र हामी लाग्न जरुरी छ। र फेरि पनि अनि मैले सम्बन्धित निकायहरूलाई चाहिँ मैले अनुरोध गर्न चाहन्छु, मैले अपिल गर्न चाहन्छु कि 6 जना बेपत्ता भएका ती दलित युवाहरूलाई एकदम छिटोभन्दा छिटो अनि खोजी कार्य होस्, कुन अवस्थामा छन् र उनीहरूलाई सार्वजनिक गरियोस् र नबराज बिक जसले चाहिँ अनि एउटा उच्च जातको केटीसँग प्रेम गर्दा जसरी उनलाई मारिएको छ, ती मार्ने अनि त्यसका मतियारहरू, त्यसका योजनाकारहरू अनि प्रत्यक्ष रूपमा अनि त्यो मार्ने संलग्न अपराधीहरू, जसले अपराध गर्न उक्साउनेहरूदेखि लिएर सबैलाई अनि कडाभन्दा कडा कारबाही होस् र फेरि यस्ता घटना नदोहोरियोस् र ती 6 जना बेपत्ता भएका दलित युवाहरूलाई सार्वजनिक गर्न छिटोभन्दा छिटो नेपाल सरकारले अनि एउटा कसरी हुन्छ अनि अब हुन त नेपालमा निर्देशन चाहिन्छ, अनि अब त्यो निर्देशन अब कहाँबाट दिने हो र त्यो निर्देशन छिटै अनि रुकुमको जिल्ला प्रशासनसम्म पुगोस् र ती 6 जना दलित युवाहरूलाई अनि उनीहरूको अवस्थालाई छिटोभन्दा छिटो सार्वजनिक गरियोस्, उनीहरूको खोज तलास गरियोस् र नबराज बिकको हत्यारालाई कडाभन्दा कडा अनि कारबाहीको माग हामी चाहिँ जोरदार रूपमा हामी माग गर्दछौँ। र सँगसँगै अबको विकल्प अनि अब हामीले यो देशमा बाँच्नैको लागि अब हाम्रो चाहिँ अनि एउटा विकल्प के हुन सक्छ, हाम्रो आन्दोलन कस्तो हुनुपर्छ भन्ने कुराहरू अब चाहिँ यस्ता घटनाले पक्कै पनि अब चाहिँ सिक्नु भयो होला र अब हामी सिक्नु पनि पर्छ होला भनेर भन्दै अनि मैले अब बाँकी थप अपडेटहरू मा फेरि तपाईँहरूसँग म जोडिने नै छु भनेर भन्दै म यो लाइभबाट चाहिँ बिदा हुन्छु। यो अत्यन्तै निन्दनीय घटना छ र यो घटनाको हामी जति नै निन्दा गरे पनि यो कमै हुन्छ। यो अत्यन्तै दुःख लाग्दो, अत्यन्तै लाजमर्दो यो घटना हो र यस्ता घटना घटाउने अनि जोसुकै होस्, चाहे त्यहाँका चाहिँ अनि पुरै स्थानीय गाउँवासी नै त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ संलग्न हुन् या चाहिँ तिनीहरू चाहिँ यस्ता घटनाहरूलाई उक्साउने जोसुकै होस्, कडाभन्दा कडा चाहिँ कारबाही हुनुपर्छ। यसको लागि चाहिँ सम्पूर्ण आफ्नो ठाउँबाट अनि सामाजिक रूपमादेखि लिएर हरेक तरिकाबाट अनि दबाब सिर्जना गरौँ र यस्ता अपराधीहरू फेरि पनि उम्किन नपाउन् भनेर भन्दै म यो लाइभबाट बिदा हुन्छु। नमस्ते।